करोडौँ अरबौँ खरबौँ धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी म सम्मान लागि पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरको होल परिवारलाई यहीँबाट नमन गर्न चाहन्छु। त्यसै गरी टाढाको बिउलाई नजिक ल्याएर रोप्ने निकोसेरा शाखामा सच्चाइ सत्यताको बिउ ल्याएर रोप्ने प्रकाश सर र मेलिसा म्यामको होल परिवारलाई यहीँबाट नमन गर्न चाहन्छु। त्यसै गरी निकोसेरा शाखाबाट नि गुन्द्रुक शाखामा नि उद्धार र सुधार दुखी दुःखमा बस्नुहुने सबैलाई उद्धार गर्छु भनेर सच्चाइ केन्द्र ल्याउनु हुने पासाङ सर र सुजाता म्यामको होल परिवारलाई नमन गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम हजुर, यहाँ आजको सञ्चालक म्याम हजुर र बाजागाजामा साथ दिनुहुने सरहरूलाई नि एकैचोटि झिल नमन गर्न चाहन्छु। त्यसै गरी ईश्वरका पवित्र सन्तानहरू पनि स्वीकार्नुहोस् म आशिष तपाईँबाट। मेरो गवाईतिरै लागि म पनि हिजोको दिनमा एकदम काम्ने धाम्ने थियो हजुर। हिजोको दिनमा त हामीले त त्यही बिरामी हुँदा त्यही जान्ने धामी कहाँ छ कहाँ छ के गर्छ भनेर गएको थियो नि होइन हजुर। तर हामीलाई केही भएन। हिजोको दिनमा 3 बजे उठेर नुहाएर त्यसको पहिला म चाहिँ पुग्छु, त्यो फुकाउने ठाउँमा नि पहिला म पुग्छु भनेर छिटो दौडिन्थ्यो होइन हजुर। त्यो फुकाउने ठाउँमा नि अब निको भयो भने त्यसलाई त म भन्दिनँ, मलाई ठिक भयो म त भन्दिनँ भनेर बस्थ्यो नि हिजोको दिनमा। आज हामी ठिक भयौँ नि होइन हजुर। ईश्वर जुन दिन यो सच्चाइ केन्द्र नेपालमा म भित्र छिरेँ होइन, त्यो दिनदेखि त मैले पहिला पहिला त्यो धामी झाँक्रीलाई पनि म कसैलाई देखाउँदिनँ थिएँ। आफू ठिक भयो अरू जेसुकै होस् भन्ने त्यस्तो धारणा थियो। आजको दिनमा त आफू नै ईश्वरले त्यस्तै मन बनाउनु भएको छ। अब त सच्चाइ केन्द्र नेपालमा हिँड्नुहोस् न, त्यहाँ त म गएर त्यहाँ त म निको भएँ, तपाईँहरूले भइहाल्नुहुन्छ नि भनेर सुसमाचार सुनाउँछ यज्ञको नि पिताले बनाउनु भयो। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद येशूको नाममा। हिजोको दिनमा त त्यो धामी झाँक्रीले के भन्छ त्यो मान्नु पर्थ्यो होइन हजुर। आफ्नै मान्छेलाई नि गलत भनिदिन्थ्यो, तिमीहरूको आफ्नै मान्छेहरूलाई नि हामीले नै अरू सोधिदिन्थ्यौँ, तिनीहरूले भनेर त हो नि, हामीलाई त केही थाहा थिएन होइन हजुर पहिलाको दिनमा। हिजोको दिनमा त्यस्तो शिक्षा पाएको थियो। जुन दिनदेखि सच्चाइ केन्द्र नेपालमा छिर्यो त्यो आत्मामा ईश्वर हुनुहुन्छ भनेर देखाउनु भयो, त्यो दिनदेखि त पहिला पहिला मलाई आफ्नै मान्छेले दिएको खाना नि एकदम डर लाग्थ्यो। खाना पस्किने बित्तिकै म त भाग्थेँ पहिलाको दिनमा सांसारिकमा हुँदा। अब त गाउँ जाँदा नि त्यसको घरमा नखाइ त मलाई चित्तै बुझ्दैन। ईश्वरले यस्तो बनायो, ईश्वरलाई करोडौँ धन्यवाद छ म येशूको नाममा। मैले सच्चाइ चिनेको चाहिँ मेरो छोराको कारणले हजुर। मेरो छोरा चाहिँ अब 15-16 महिनामा नि अब यसो उठाउँदा नि एउटा आफ्नो टाउको नि बोक्न सक्दैन थियो कि। त्यसपछि सच्चाइ चिन्दै गयो चिन्दै गयो, म चाहिँ विश्वास गर्दिनँ थिएँ पहिला। जुन दिन अनि छोरा नि अभिषेक हुँदै गयो हुँदै गयो, त्यसपछि नि मलाई अनि म नि सच्चाइमा लाग्छ, म चाहिँ यो धामी झाँक्रीमा गएर काम छैन भनेर म नि ईश्वरले चुन्नुभयो। ईश्वरलाई यस मानिसलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। हिजोको दिन मेरो भाइको गए नि जोड्न चाहेँ मैले, नसा च्यापेको, घुँडाको नसा च्यापेको, नसा च्यापेको 3 महिना थाला परेको मान्छे ईश्वरको जुन दिनदेखि डोमिनेन्सको नविकार गरेको भोलिको दिन नै कारखानामा आएर काम गर्न सक्ने यज्ञको नि पिताले बनाउनु भयो। यसमा नि पिताले करोडौँ धन्यवाद छ मसीह येशूको नाममा। हिजोको दिनमा मेरो बुबा नि प्यारालाइज जस्तै भएको थियो। हिजोको दिनमा उकालो ओह्रालो हिँड्दा नि डोई डोई हिँड्नुहुन्थ्यो, तर आज त ईश्वर चिन्नुभयो। ईश्वरले अब त काम गरेर खान सक्ने यज्ञको नि पिताले बनाउनु भयो। यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद छ मसीह येशूको नाममा। त्यसैले हामीले विश्वास गरौँ। विश्वास सच्चाइमा नि आएको छ, यता नि गएको छ, उता नि गएको छ भने त डुङ्गा भनेको त एउटा चढ्नुपर्छ होइन हजुर। दुईवटा डुङ्गा चढ्यो भने त यता एउटा डुङ्गा अगाडि जान्छ, एउटा डुङ्गा पछाडि जान्छ। त्यसैले एउटा डुङ्गामा चाहिँ एउटा डुङ्गामा चढ्नुपर्छ, म अवश्य गन्तव्यमा पुगिन्छ। दुईतिर दुईवटा डुङ्गामा खुट्टा राख्यो भने हामी सही गन्तव्यमा पुग्छौँ? पुग्दैनौँ। त्यसै ईश्वरमा भरोसा गर्नुहोस्, आशा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्। यो पहिला पहिला शैतानले त ल्याउँछ नि, यसलाई अगाडि बढ्न दिन्न म भनिहाल्छन् होइन। तर ईश्वरले त्यस्तो भन्नु, मेरो सन्तान तिमी अगाडि बढ, म तिमीलाई अझै उच्चमा राखिदिन्छु भन्नुभएको छ ईश्वरलाई। यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद छ मसीह येशूको नाममा।
हिजोको दिनमा आफ्नो परिवारहरू देख्दा नि मलाई नि धेरै रिस उठ्थ्यो। बाहिरी बाहिरी मान्छेहरू देख्दा चाहिँ अब रमाइलो लाग्ने, आफ्नो घर परिवारको मान्छेले के भने बित्तिकै झनक्क रिस उठ्ने, के देख्यो त्यसैले हान्ने बनाउनु भएको थियो हिजोको दिनमा त्यो शैतानिक आत्माले हामी भित्र बसेर कार्य गरेर। तर आज त आफ्नै परिवारको मान्छेसँग आनन्दले बस्न चाहिँ योग्य नि पिताले बनाउनु भयो। यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद छ म येशूको नाममा। यिनै गवाईले हजुरको सम्पूर्णलाई दबाई भयो भन्दै हजुरको गवाईले मलाई नि दबाई भइसक्यो मात्रै स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हामी सम्पूर्णलाई गवाई वचन छरेर जानुभयो। आशिष सर हजुरलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले पनि वचनमा नि भन्नुभएको छ नि, मैदानमा दौडको प्रतियोगिता हुँदाखेरि धेरै दौडिने खेलाडीहरू हुन्छन् होइन त हजुर? तर दौडिँदै जाने क्रममा फर्स्ट भने एकजना मात्रै हुन्छन्। त्यस्तै गरी परमेश्वरको राज्यमा पनि हामी धेरैजना छौँ, तर परमेश्वरको आज्ञा र परमेश्वरको वचन पालन गरेर हिँड्यौँ भने एकजना मात्रै होइन, तिमीहरू सम्पूर्णलाई म स्वर्गको मुकुट दिनेछु मेरो बच्चा भन्नुभएको छ परमेश्वरले। जब हामी परमेश्वरको वचन आज्ञा पालन गर्छौँ नि, परमेश्वरले स्वर्गको मुकुट हामीलाई पहिराउनेछु भन्नुभएको छ कि। त्यस्तै गरी हामीले परमेश्वरको वचन परमेश्वरको आज्ञा पालन गरेर हिँड्यौँ भने कुनै पनि समस्यामा हामी फसेर बस्नुपर्ने छैन, दलदलमा फसेर बस्नुपर्ने छैन। परमेश्वरले स्वर्गको मुकुट स्वर्गको आशीर्वाद हामीलाई दिनेछु भन्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी फेरि गवाई प्लस वचनकै समय रहेको छ। गवाई प्लस वचनको निमित्त निकोसेरा शाखाकै लिडर शोभा कट्टल म्याम हजुरलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। र त्यसै गरी तयारी अवस्थामा बसिदिनु हुन यसै शाखाका लिडर पवित्र म्याम हजुरलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी म्याम हजुरको लागि पनि शिरभन्दा माथि लगेर गडगडाट तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद पिता परमात्मा परमेश्वर, तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँको धन्यवाद छ यीशु मसीहको नाउँमा। त्यसै गरी पोखरामा रहनुहुने प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँका घर परिवार समस्त परिवारलाई म शिर निहुराई टाढेबाट नमस्कार भन्न चाहन्छु पिता। त्यसै गरी सत्यताको दियो बाल्नुपर्छ। मैले पनि मिठो फल मैले मात्रै खाएर हुँदैन, मैले उद्धार मात्रै पाएर हुँदैन, सबैलाई उद्धार गर्नुपर्छ, दिनदुखीलाई सुधार गर्नुपर्छ भनेर दिनरात नभनिकन, आफ्नो सन्तान नभनिकन दिनरात खटिनुहुने, निकोसेरामा सत्यको बिउ रोप्नुहुने प्रकाश सर हजुर, मेलिसा म्याम हजुर, उहाँको घर परिवार सम्पूर्णलाई म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु पिता। हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता। हजुरको योजना ठुलो छ पिता परमात्मा, यो सबै हजुरको योजनाबाट भएको हो। ईश्वर मान्छेले गरेर केही हुने रहेछ पिता, यो त सबै हजुरको योजना रहेछ पिता। त्यसै गरी सरिताको दियो बाल्नुहुने यो गुन्द्रुक शाखामा ल्याएर सरिताको दियो बाल्नुहुने सुजाता म्याम हजुर, पासाङ सर हजुर, उहाँका घर परिवार सुख शान्ति आनन्द मिलोस्, परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद मिलोस् भन्दै म नमस्कार भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँमा रहनुहुने लिडर सर हजुर, म्याम हजुर, न्युजन सर, न्युजन शेरमा सर रहनुहुने सर हजुरहरूमा आजको सञ्चालिका म्याम हजुर म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी ईश्वर त वनमा होइन मन नै हुनुहुन्छ भनेर आउनुहुने प्यारा ईश्वरका सन्तानहरूमा पनि म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर परमात्मालाई करोडौँ अरबौँ खरबौँको धन्यवाद छ पिता परमात्मा परमेश्वर। मेरो जीवनमा पनि त्यस्तै कालो दिन थियो पिता। हिजोको दिनमा म दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ। 12-14 वर्ष अगाडि म धेरै भिले दापमा परेको थिएँ। मलाई दोस्रो वाला आत्माले 25 वर्षको जवानमा मेरो लाउँ लाउँ खाउँ खाउँ भन्ने जवान पनि मारेको थियो दोस्रो वाला आत्माले। म धेरै भौतारेको थिएँ। त्यसै गरी भौतारेर बसिरहेको थिएँ, दुःख हिलेतामा परेको थिएँ, संसार गएको थिएँ, कहीँ गएर उद्धार पनि पाइनँ, सुधार पाइनँ। जसरी अहिले बालुमा पानी हाल्यो त्यसै गरी सुकेर गएको थियो। मैले गरेको उद्धार कहीँ गएर पाएको थिइनँ। जुन दिन मैले शुभको समाचार पाएँ मेरै फुपू सासूबाट, त सधैँको भगवान् सम्मान पुरानो आइपुग्यो। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद नमस्कार भन्न चाहन्छु। त्यसै गरी गरमजङ्गै पाएँ मैले मैती शाखामा लिडर रिता लामिछाने म्यामद्वारा, उहाँलाई पनि ईश्वरको आशीर्वाद भरिपूर्णको परिचय नमस्कार भन्न चाहन्छु।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु मसीह येशूको नाममा। आज यो स्टेजमा उभिएर बोल्नु नै मेरो जीवनको ठुलो गवाही हो। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यसै गरी म गवाहीतिर लाग्न चाहन्छु। मेरो 25 वर्षकै उमेरमा मलाई दमको रोगले सतायो। म भर्याङको खुड्किलो उक्लिन सक्दैन थिएँ। मलाई तातो पानी तताएर मैले 20औँ वर्षसम्म तातो पानी खाएँ, तातै पानी नुहाउँथेँ। मैले खानेकुरा केही पनि थिएन, हरेक कुरा बारेर बसेको थिएँ। दोस्रोवाला शैतानले मेरो आत्मामा नराम्रो घर बनाएर बसेको रहेछ। मेरो शरीर सकिएर माटा मिल्न लागिसकेको थियो। जुन दिन सधैँको भवनमा पाइला टेकी त्यसैदेखि भला र चङ्गा पारेर ईश्वरले सबै कुरा खाने योग्य बनाउनु भयो परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ गुरु मसीह येशूको नाममा। त्यसै गरी किडनीमा पनि समस्या निकै पथरी भयो, दुईपल्ट अपरेसन गर्ने। ग्यास्ट्रिकको समस्या त्यति नै सताउँथ्यो, पेट फुलेर बस्थ्यो, केही पनि नहुने मेरो शरीरमा। उसिनेको खाएर बस्नु पनि सदा दिन रोएर बस्थेँ, ननिन्द्रा थियो मलाई। 20 वर्षसम्म मलाई निन्द्रा भने कस्तो थियो। एकचोटि सिधेपछि म घरमा जम्मै मसला पिने जस्तो आवाज आउने, सिलौटो पिन्थ्यो, जुत्ता लाएर भर्याङ उक्लेको जस्तो आवाज आउँथ्यो। दोस्रोवाला शैतानले त्यस्तो गरेको थियो। जुन दिन मैले ईश्वरलाई विश्वास गरेर गुरु मसीह मेरो गुरु छिर्ना हुनुहुन्छ, ईश्वर परमात्माको वास आत्मामै हुनुहुन्छ भनी विश्वास गरी त्यसैदेखि डरको आत्मालाई हटाएर पिताले भला चङ्गा राख्नुभयो। परमात्मा हजुरलाई करोडौँ करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पिता परमात्मा परमेश्वर ईश्वरको योजना रहेछ। म लिडरमा चुनी, पिताले चुन्नुभयो, मैले चुनेको नै। मैले त जन्म हुँदा नि म खुसी थिएँ, उत्साहित भइरहेको थिएँ। परमेश्वरको महिमा गर्नुपर्छ, ईश्वरको महिमा निस्वार्थ भएर गर्नुपर्छ, सहयोग साथ गर्नुपर्छ भन्ने मलाई मात्रै मात्रै थाहा थियो। ईश्वरको महिमा मलाई गर्नुपर्ने म खुसी र उत्साहित थिएँ। मैले नयाँ जीवन पाएको थिएँ। परमात्मा परमेश्वर अरूलाई पनि उद्धार गर्न पाऊँ, सुधार गर्न पाऊँ भन्ने निस्वार्थ भावनाले कुनै स्वार्थ नभइकन हजुरको महिमा गर्नुपर्ने प्रतिज्ञा गरेको छु। पितालाई करोडौँ अर्बौँ खर्बौँको धन्यवाद छ गुरु येशू मसीहको नाममा पिता। त्यसै गरी समस्या धेरै बल्झिँदै गएको थियो। घरमा भर्खर जग मात्रै हालेको थियो। बाबुमा एकदम दोस्रोवाला आत्माले डिप्रेसनको रोग भइरहेको थियो। बाबुलाई यसमा 10-12 वर्षको उमेरमा एकदम घरको पर्खाल नागेर जाने, बार नागेर जाने, मैले पसेको भात कुनै दिनमा राम्रोसँग खान पाइनँ, रोएर बसेको थियो। श्रीमान श्रीमती रातभरि हामी छोरालाई कुरेर बस्थ्यौँ। दोस्रोवाला आत्माले मर्छ भनेर माया मारेको थियो छोरो एकदमै खुला मुखमा। दोस्रोवालाले एकदम कहिले छटपटाउने, कहिले पछारिने, कहिले कहाँ पुग्ने, कहिले कहाँ पुऱ्याउने, जहिले भात पस्यो कहिले घोप्ट्याइदिने, कहिले हतियारले हिर्काउने, कहिले चक्कुले हान्ने, जेले पायो उसले हान्ने। म रगतले पोतेर सिँगानले पोतेर म जान्दिनँ हामी कहाँ कति गएको थिएँ। पिता परमात्मा आज त्यो बाटोलाई बन्द गरेर ईश्वरको परमेश्वरको महिमामा आउन सक्ने योग्य मलाई बनाउनु पिता हजुरलाई करोडौँ अर्बौँ खर्बौँको धन्यवाद छ। ईश्वर परमात्मा परमेश्वर पिता ईश्वरमा सबै थोक हुन्छ। हजुरले एकदम विश्वास गर्नुहोला। मलाई पनि आफ्नो मानिससँग विश्वास गर्न अति नै गाह्रो भयो। ईश्वर देखिनुहुन्न, कसरी विश्वास गर्ने होला भन्ने जस्तो लाग्छ। गर्छु म प्रार्थना गर्छु भने हुँदैन, अन्य भाषा गर्छु भने हुँदैन, देखिनुहुन्न, कसरी गर्ने होला काम भन्ने जस्तो लाग्थ्यो। अझै भने जति बेर पनि ईश्वर सुत्दा हिँड्दा खाँदा हरेक पलमा मेरो पिता परमात्मा हुनुहुन्छ भने यति मलाई अरूसँग गफ गर्न मन लाग्दैन। म आफ्नो आफन्त सबैले मलाई छोडिसकेका थिएँ, त्यागिसकेका थिएँ। मृत्युको मुखमा म हस्पिटलको बेडमा पटक पटक लडेर बसेको थिएँ। छोरा एकतिर बसेको थियो, म एकतिर बसेको थिएँ। दोस्रोवाला शैतानले मलाई त्यस्तो हालतमा पुर्याएको थियो। मेरो धन पनि लुटेर खायो, ज्यान पनि धेरै लुटेको थियो। पिता हजुरले आज यो जीवित राख्नु नै मेरो जीवनको ठुलो गवाही हो। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यसै गरी लिडर भएपछि हालत नआउने होइन हजुर, म त लिडर भएँ, लिडर भन्दा ओहो के के नहोला, माथि गएर सजिलोसँग बसे जस्तो लाग्छ। अरू बताखेरि जिम्मेवारी दिएको हामी लिडर भएर पनि दङ्ग पर्नु पर्दैन। हामीलाई जिम्मेवारीको भारी ईश्वरले दिनुभएको जिम्मेवारी पुरा गरेर वहन गर्न सकौँ। पिता परमात्मा परमेश्वर दुःखमा आत्तिने र सुखमा मात्तिने बुद्धि मलाई कहिल्यै पनि नलागोस्। पिता हजुरको महिमा जस्तै आत्मादेखि नै चल्न सक्ने शक्ति र सामर्थ्य दिनदुखीलाई सुखको सम्झना र उद्धार र सुधार गर्ने कार्य गरेर हिँड्न सकौँ। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पिताले भन्नुभएको थियो, दुधे बालकलाई एउटा आमाले छोड्ने, तिमीलाई मैले छोड्ने छैन मेरो सन्तान, तिमीलाई एक सेकेन्ड पनि मलाई केही कुराको घटी कमी हुन दिन्न, म तिमीलाई मेरो सन्तान भन्नुहुने परमेश्वरले मेरो जीवनमा आज गरेर देखाउनु भयो। हजुर मलाई यो देखाउनु दिन देखाउनु भयो पिताले मलाई भरिपूर्ण पार्नु भएको छ। आज मलाई आनन्द सुख शान्ति हरेक कुरामा शान्ति दिनुभयो परमात्मा। मलाई पैसाको पनि कमी छैन, केही कुरा कमी छैन। हिजोको दिनमा जुन दिनमा श्रीमानले तलब ल्याउनुहुन्थ्यो घरमा, त्यही दिनमा आमा छोरै बिरामी भएर हस्पिटलको बेडमा लडेको जिन्दगी थियो। आज यस्तो स्वर्गको जिन्दगी थियो मेरो, कहाँ ल्याएर ईश्वरले राखिदिनु भयो, स्वर्गमा राख्नु भएको छ परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। घर परिवारमा अशान्ति भइरहने, झगडा भइरहने, तसन उता फर्केर बस्नुपर्ने, उता फर्केर बस्नुपर्ने, कहिले पनि चारजना परिवार एकचोटि खाना खाने समय पनि मिल्दैन थियो। एक्लै अर्कोलाई देख्नै घरमा आउँदाखेरि रिस उठ्ने, नहुँदाखेरि देख्न पाए जस्तो लाग्यो, आएपछि ढोका लाएर बस्थेँ। मलाई दोस्रोवाला आत्माले पनि डिप्रेसनमै पुऱ्याइसकेको थियो। श्रीमान हजुर पनि त्यस्तै ताल होला जस्तो भएको थियो, एकदम सहनुहुन्थ्यो। म जेलले पनि खान्थेँ, छोराले पनि सबै त्यो टाउको काहीँ पनि बाँकी छैन हजुर, मेरो टाउको घाउै घाउ मात्रै थियो। पिताले बिसी पारिसक्नुभयो। आज मन डढेको सबैले देखेको छन् हजुर। मन डढेको देख्ने एक मात्रै पिता परमात्मा हुनुहुन्थ्यो। पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पहिला त्यस्तो थियो भने अहिले सबैले माया गर्ने, हाई हाई गर्ने, शोभा राम्रो भयो भने योग्य पनि मलाई पिताले बनाउनुभयो। पितालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यही भाइहरू काठमाडौँ आउँदाखेरि म कहाँ नबसी जान्थेँ भने आज दिदी आउनुहोस् म आएँ भने योग्य पनि पिताले यति माया गरिराख्नुभयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पिता सबैबाट माया पाउने योग्य मलाई ईश्वरले बनाउनु भएको, अरूले बनाएको होइन, मैले आफै बनाएको होइन हजुर। ईश्वरको काम रहेछ यो, ईश्वरको दिन रहेछ। ईश्वरमा आशा अनि भरोसा गर्दाखेरि सबै कुरो पाइँदो रहेछ हजुर। आज त्यही छोराबाट पनि त्यस्तो पर्दैन होला, यो छोरो माया मारेको थियो मैले, आज ए प्लस ल्याउने योग्य, 12को जाँदा ए प्लस ल्याउने योग्य बनाउनु भयो मेरो पिताले। परमेश्वर पिता तपाईँको छोरो हो यो भनेर मैले मागिराखेको थिएँ। मेरो पिताले ए प्लस हान्ने योग्य बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। हेर्नुहोस् त हजुर, मेरो पिताको कत्रो योजना, कहिले पनि त्यस्तो राम्रो पास ल्याउन नसक्ने छोरो, पढेको नबुझ्ने मेरो छोरो, त्यस्तो डिप्रेसनको औषधि खाइरहने बच्चा, ईश्वरको छोरो नि मेरो छोरो होइन। पिताले आज कस्तो उच्च स्थानमा राखेर मलाई हाँसो दिनुभएको, पिताले लाजमा पार्नु रहेछ। ईश्वर पिता यो तपाईँको छोरो हो, पढाइ कसरी गर्नुपर्छ, कसरी लेखाउनुपर्छ, राम्रो बन्छ है पिता, राम्रो बन्छ है पिता भनेको बनाइसक्नुभयो मेरो पिताले भने ए प्लस हान्ने एक शक्ति पिताले दिनुभयो। परमात्मालाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा। म त कति खुसी छु, कति खुसी छु ईश्वर, म त एकदमै उत्साहित भएछु, भित्रै आत्मादेखि हाँस्न सक्ने भएँ। हिजो त देखाउनलाई हाँस्थेँ, म समाजको अगाडि ठाडो शिर गरेर हिँड्न नसक्ने यस्तो अवस्था परे सबैले तुच्छ गर्नुहुन्थ्यो, तेरो छोरो मर्छ, तेरो छोरो बौलायो भन्छन् हजुर। आफ्नो सन्तानलाई भन्दा कसको मन चाहिँ नअडेला, अडिन्छ र हजुर। म त्यसरी ढुङ्गामा, मुटुमाथि ढुङ्गामा राखी हाँस्नु परेछ, जति पीडा भयो नि के गरी बाँच्नु परेछ, त्यस्तै अर्थमा मेरो जीवन नर्क बनाएको थियो दोस्रोवाला आत्माले। आज घर परिवार सुख शान्ति आनन्द, त्यही छोराछोरीले नि मलाई माया गर्छन्। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। छोराछोरीले मेरो बोली सुने कि जवाफ लाउनुहुन्थ्यो, अहिले न्यारो लायो आउनु न मम्मी भन्ने योग्य, तपाईँको हातमा शक्ति छ, आउनु न मम्मी मलाई छोइदिनु भन्ने योग्य भन्नुभयो। छोड्ने बित्तिकै भएका त्यो शरीरमा लागेको रोग पनि एकैछिनमा चट भएर हट्छ। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। म लिडर भएपछि मेरो जीवनमा ठुलो बाढी पहिरो गएको गयो हजुर। जीवनमा एकदम शरीरमा गाडाङ र गुडुङ गरेर चाटङ र छुटुङ टाउकोबाट निस्केर गयो, कोही शरीरबाट निस्केर गयो, एकदमै छाटङ र बटङ गाडाङ र गुडुङ गरेको थियो। मैले अझै पनि ईश्वरमा म मन दिइसकेको रहेछु। पिताले मलाई लिडरमा चुनेपछि ठुला ठुला गवाई पनि दिनुभयो। मलाई यो हालत त मेरो लागि केही होइन जस्तो लाग्यो। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। तेरो जन्म दिने आमाले छोड्दा पनि म छोड्दिनँ भन्ने वचन पनि आज ईश्वरले पुरा गरेर देखाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यसै गरी म लिडर भएपछि एकदम काफ लाग्ने समस्या एकदम भन्नै नसक्ने, काफ लाग्ने पोल्ने, मलाई सोमबारको दिन राति एकदम मूर्छित परेर म 12 बजेको अवस्था, 12 बजेको थियो राति, मलाई एकदमै छटपटा मूर्छित बनाएको थियो दोस्रोवाला आत्माले। पोल्छ भदभद एकदम डा हुने गरी पोलेको छ, खुर्सानीले आगोले पोलेको पोलिरहेको थियो। पिता अहिलेको अहिले मलाई शीतल बनाइसक्नुभयो, तपाईँले भनेको आधा घन्टामा शीतल भला चङ्गा पार्नुभयो। पितालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। हेर्नुहोस् त ईश्वरको शक्ति कस्तो रहेछ हजुर। ईश्वरले त 15 मिनट सेकेन्डमै ईश्वरले त्यो समस्या कहाँबाट भगाएर भला चङ्गा पारेर शीतल पारेर सुताउनु भयो पिता परमात्मा परमेश्वरले। त्यसै गरी म गाउँ गएको थिएँ, मेरो ससुराबा बित्नु भएको थियो। म जाँदै थिएँ, अन्य भाषा प्रार्थना गर्दै गर्दै जाँदै थिएँ। म जलकिनी पुगेपछि मलाई एकदम कहाँ पछाड्यो, के गरौँ, मलाई के गरौँ, उल्टी आएको जस्तो हुने, बमेट लागेको जस्तो हुने, जिउ एकदम खिचेर ल्याएको हुने भएर मोटरसाइकलमा म साला सुलुक भएँ। पिता हजुरलाई धन्यवाद। बिहानै मैले आदर सम्मान छुटाएर पिता म जानुपर्छ समाजको विषय त कहाँ गई तेरो फलानी तेरो बुढी कहाँ गई, यस्तो धर्ममा यस्तो धर्ममा गई मान्छेले निन्दा गर्छन्। पिता हजुरले मलाई खडा गरेर पुऱ्याउनुहोस् है परमात्मा पिता भनेर बिहानै आदर सम्मान छुटाएर प्रार्थना गरेर गएको थिएँ। बाटामा मलाई दोस्रावालाले हात ल्याएर एकछिनमै त्यो 10 मिनट मात्रै मैले अन्य भाषामा प्रार्थना गरेको थिएँ, बसेर प्रार्थना गरेँ, चट भएर एकछिनमा म घर गएर आउन सक्ने योग्य मन पिता परमात्मा परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यसै गरी घर बाहिर एकदम झार काटिरहेको अवस्थामा मलाई यत्रो फोका उठायो गोडामा, यो त मलाई केही होइन, उन्नति आएको पिता यो केही होइन भनेर मैले एकदम अन्य भाषामा प्रार्थना गरेँ। बिहान उठ्दा छैन, हटाएर चट पारेर ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पिता कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद। पिता।
हिजो घरमा त मेरो घरमा कुखुरा फाप्दैन थियो, केही फाप्दैन थियो, मलाई हुँदैन थियो। अहिले त गुँडभरि चल्ला, घरभरि कुखुरै कुखुरा भएछन्। पिता हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। ईश्वरले कति खुसी दिनुभएको छ हजुर, अहिले त ईश्वरले यति खुसी दिनुभएको छ, कुराहरू साध्यै छैन। जताबाट नि आउँछ, जताबाट नि आउँछ, उताबाट नि आउने, उताबाट नि आउने, सबैतिरबाट माया नै माया पाएको छु पिता। हजुरको शरणमा आएको थिएँ, मैले कति आनन्द खुसी, मैले नयाँ जीवन पाएँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। ईश्वर पिता परमात्मा, ईश्वर त आत्मा हुनु रहेछ। हिजो त संसार भएको थिएँ, लामा झाँक्री डाक्टर भनेर संसार गएर पशु बलि चढाएर म सिँगार्दिएको त्यो के हो, मन्दिरमा पनि गएर आएँ, मन्दिर सन्दिर खोइ के हो पनि थाहा छैन। त्यस्तो गरेर म कति पाठी लगाएर अर्काको छोरछोरी लगाएर बलि दिएर आएँ, तैपनि छोरालाई भएन। भकुन्डी बेसी गएँ, छोराले ढुङ्गै ढुङ्गा हानेर गरेर रक्त मुसेल पार्यो। म दुईवटा गाडी फेर त्यो भकुन्डी बेसीसम्म गएँ, एउटा बुटी बाँधेको त्यसले 10,000 लिने मृत्युञ्जयको पाठ पठा भनेर म त त्यहाँ जानै मन लागेन, बरु मरे नि मरोस् म जान्न भनेर त्यहाँदेखि मैले पाइलै मेटेर आएँ। मलाई ईश्वरले चुन्नु रहेछ नि आज। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा। पिता कति महान ईश्वर, ईश्वरले मलाई यति उच्च स्थानमा राख्नुभयो। आज परमात्मा परमेश्वरले खुसी नै खुसी, आनन्दै आनन्द, सबैबाट माया पाउने योग्य भएँ। हिजो त एक्लो जस्तो लाग्थ्यो, आज मलाई यस्तो लाखौँको भिडमा चुनेर बोल्न सक्ने योग्य पनि पिता परमात्माले पाउनुभयो भने म खुसी छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। ममा आशा गर, ममा भरोसा गर, तिमी ममा रहनुपर्छ, म तिमीमा रहन्छु, अनि म तिमीले उद्धार अनि सुधार पाउँछु भनेर पिता परमात्मा परमेश्वरले भित्रै आत्मैबाट चलाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। हजुरहरूले पनि विश्वास गर्नुहोला, दुईवटा ढुङ्गा त्यसमा पनि जान्छु त्यहाँ पनि जान्छु भनेर उद्धार पनि पाइँदैन, सुधार पनि पाइँदैन। जुन दिन ग्रहण गरेर आएँ त्यसै दिनदेखि मैले घरको पूजापाठ सबै इत्यादि छोडेर म ईश्वर, मेरो ईश्वर हुनुहुन्छ, म केही पनि गर्दिनँ, म बाँचुन्जेलै भएर केही गर्नु हुँदैन बुढो, मैले भनिदिएको छु श्रीमानलाई, गर्नुहुन्न। मेरो बुढाले 11 वर्षसम्म तुलसीको व्रत लिनुहुन्थ्यो मेरो बुढोले। तपाईँले तुलसी व्रत लिएर के गर्नु, मेरो ईश्वरले कति काम गरिसक्नुभयो, यो तुलसीको व्रतले केही पनि हुँदैन बुढो, छोडिदिनु भनेर भनेको। अहिले बुढोले चटक्कै छोड्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। त्यस्तो मन हाल्ने बुद्धि पनि ईश्वरले दिनुभएको के, जानुपर्छ ईश्वरले नै गर्नुहुन्छ भन्ने मन दिनुभएको छ। परमेश्वर परमात्माले सबैलाई चुनेर हजुरको महिमा गर्ने इच्छा योजना पुरा गर्नुहोस् है पिता भनेर मागिरहेको छु। ईश्वर यति ठुलो महान ईश्वर हुनुहुन्छ, कति कुरामा खुसी दिने, आनन्द दिने, आज रोग चङ्गाइ गर्ने, कसैको ढोका ढकढकाउनु जानु परेको छैन, हस्पिटल जानु परेको छैन। मैले आज सिटामलको नाममा एउटा टाउको दुखेको सिटामल नखाएको 1.5 वर्ष भयो हजुर। म औषधि नै औषधि खाएर बस्थेँ, ग्यास्ट्रिकको औषधि खान्थेँ, घाँटीको औषधि खान्थेँ, हरेक कुराको औषधि खाएर बसेको थिएँ। मैले एउटा औषधि मलाई राख्नै मन, देख्न पनि मन पर्दैन, खानै पर्दैन औषधि, निको भइसक्यो भन्ने योग्य मलाई पिताले भन्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। म यति खुसी लाग्दैन क्या ईश्वरको महिमा देखेर। बरु त्यो खाना आज म तरकारी खाँदै थिएँ, मलाई बेर भएन, म छोडेरै हिँडेँ। ईश्वर परमात्माको महिमामा जान मलाई यति खुसी लाग्छ र अचम्मै खुसी लाग्छ। दसैँ तिहार आयो भने हिजो त खुसी हुन्छ नि संसारको जीवन, आज त महिमा नै दसैँ तिहार क्या सधैँभरि हामीलाई कति खुसी हेर्नु त। आज खुसी हुन सिक्नुपर्छ, आफ्नैदेखि खुसी बसी ईश्वरले आशीर्वाद त्यस्तै अनुसार दिनुहुन्छ कि हामीलाई। ईश्वरले खुसी भऊ मेरो सन्तान, धैर्य गर, धैर्य धारण गर्नु नै ठुलो आशीर्वाद पाउनेछ तिमीले। तिमीलाई मैले स्वर्गको मुकुट पहिरिदिन्छु भन्नु भने ईश्वर परमात्माले हामीलाई दिनुहुन्न, दिइसक्नुभयो, भरिपूर्ण पारिसक्नु भएको छ मलाई त। ईश्वरले यति आनन्द दिनुभएको छ, नयाँ जीवन पनि पाइछु, घर परिवार माया पाइ, सबैतिर माया पाउने योग्य पनि ईश्वरले बनाउनु हुँदो रहेछ। हिजोको दिनमा सबैले तुच्छ गर्नुहुन्थ्यो मलाई, देखे पनि नदेखे त बोल्नु नपर्ने त्यो त कमजोर छ, त्यसको केही छैन भनेर जस्तो गर्नुहुन्थ्यो। अहिले घाँस बाँस बाबा सबै थोक ईश्वरले मलाई जुटाएर भरिपूर्ण पारेर राख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। ईश्वर परमात्माको राज्यमा जाँदा दुई चार पैसा रोप्ने, बिउ रोप्ने पैसा नि प्रशस्तै बनाइसक्नुभयो मलाई पिताले, त्यसरी ल्याइहाल्नुहुन्छ क्या ईश्वर। हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। म रोप्छु भनेर माग्नुपर्छ, ईश्वरले मन खुलाइहाल्नुहुन्छ बिहानै, ल ल रोप, कति रोप्ने हो लैजा भन्ने योग्य पनि ईश्वरले भन्नुभएको छ, मैले मागिरहनै पर्दैन। ल दिनुपर्छ रोप्नुपर्छ भन्ने योग्य मन हाल्नु भएको छ ईश्वरले, माग्नुपर्छ र हजुर। ईश्वरले यस्तो आत्मा बनाइदिनु हुँदो रहेछ नि ईश्वरलाई मागेपछि। मान्छेसँग मागेर हामीले पाइँदैन कि मान्छेले तुच्छ गर्नुहुन्छ, आफ्नै श्रीमानले कहिलेकाहीँ वचन लाउनुहुन्छ, कहिले वचन नलाइकन दिने त ईश्वर मात्रै हुनुहुँदो रहेछ नि परमात्मा परमेश्वर। ईश्वर हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। मलाई कति खुसी लाग्छ क्या आज त्यो एउटा चल्ला पनि कुखुरा नखाने मान्छे घरभरि कुखुरा चल्ला काट्यो क्या अस्ति। त्यस्तो ईश्वरले यस्तो आनन्द दिनुभयो, म दिनै दिन सम्झिरहन्छु म त्यो हिजो म कस्तो दिनमा आएको थिएँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। त्यस्तो हिलेटाबाट उठाएर मलाई पिताले नयाँ जीवनमा दिनु भएन, घर परिवार सबैलाई उद्धार गर्नुभयो पिता, पढाइ लेखाउने उन्नति दिनुभयो ईश्वरले। आज छोराछोरीबाट माया पाउने योग्य आनन्द भलोसँग पारेर राख्नु भएको छ। संसार डुलेर हिँड्ने मेरो छोरो अहिले घरमै बसेर कहीँ नजाने योग्य, म घरमा गएर घरमा म भात खाएर भाँडा माझेर राखेर हिँड्ने, सबै भाँडा माझेर राख्नुहुन्छ अहिले छोराले, सबै गर्नुहुन्छ अहिले छोराले। यस्तो आनन्द दिनु ईश्वर परमात्मालाई करोड करोड धन्यवाद।
छ गुरु येशू मसीहको नाममा ईश्वर पिता। माग पाउने छौ, खोज त भेट्टाउने छौ, ढोका ढकढकाउ मेरो सन्तान, तिम्रो लागि सधैँभरि ढोका उघार्छु भनी परमेश्वरले सधैँभरि ढोका खोलिसक्नुभयो हाम्रो लागि। हजुर खोलिसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। कस्तो खुसी लाग्छ क्या आज ईश्वरको महिमा पाएर। यता अग्रजा गर्न पाएको भए हाम्रो जीवन कस्तो नर्कमा पर्थ्यो, हामी मरिसक्थ्यौँ होला। कति त डोलीको पासो लगाएर कोही त दबाई खाएर मर्थ्यौँ होला। मैले पनि त्यो घर औषधि राखिरहेको थिएँ हजुर, खान्छु भनेर म कतिपल्ट भिरको पनि खोलेँ तर मैले सकिनँ। यसै गर्दा ईश्वरले मलाई चुन्नु रहेछ। अनि ईश्वरले चुन्नु गर्दा मलाई त्यो औषधि खान नदिएर यसो यहाँसम्म ल्याएर बचाएर राख्नुभयो। पिता परमात्मालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। तिम्रो शरीरमा बलर छैन, रासिया त बलर छैन, भिटामिन कम छ भनेर सबै दिन सधैँ दिन भिटामिन खुवाउनु पर्थ्यो। आज त्यो परमात्मा परमेश्वरले भिटामिन पनि खुवाउनु भयो, रगत पनि भर्नुभयो, सबै ईश्वरले बनाउनु भएको शरीरमा भलासँग राख्नु भएको छ ईश्वरले, केही कुरा कम छैन अहिले, सबै कुरा भरिपूर्ण ईश्वरले पारिसक्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। मेरो शरीरमा भएका रोग, घरपट्टि भएका सबै समस्या सबै पिताले हटाइसक्नुभयो, नष्ट पारिसक्नुभयो। हजुर म त बिमार भएपछि सबै त्यो गाडामुडा गुडुङ आएर मेरो टाउकोबाट भग गरेर गयो, शरीरबाट सबै निस्केर गयो। गाडामुडा गुडुङ गरेर एकदम मान्छेले थाहा पनि गरी जिउमा कराउँदो रहेछ, त्यो त्यस्तो हुँदो रहेछ। दोस्रोवाला शैतान जान्न सके सक्दैन, सबै पैतालाको धुलो भइसक्यो। हजुर ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। परमेश्वरमा हरेक कुरा सम्भव छ, मान्छेमा मात्रै असम्भव। हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, के गर्छ, कुलका पूजा गर्छौँ, के गर्छ, हाम्रो ससुराबारी झुन्डेर मर्नुभयो, उहाँले श्रद्धा लाउनु भएको थियो, काशी जानुभएको थियो, खै त घरका देउताले राख्न पनि रक्षा गरेर झुन्डिन दिनुहुन्छ त उहाँलाई? त्यस्तो बुढो भएको मान्छे झुन्डेर आत्महत्या गर्नुभयो, उहाँको पनि आत्माले स्वर्गमा बास पाओस् ईश्वर भनेर दिनै प्रार्थना गरिरहेको छु। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। मलाई त केही लाग्दैन, अहिले संसारको मान्छे रिसाए झन् खुसी लाग्छ, आफ्नो आफन्त रिसाए झन् खुसी लाग्छ। बल्ल मलाई अब ईश्वरको महिमा पाउनलाई अरूको वचन सुनेको छु नि मैले, प्रकाश सरको वचन सुनेको छु, आफ्नो आफन्त टाढा भयो भने खुसी हुनुहोस्, बल्ल स्वर्गमा चुन्न लाग्नु मलाई पिता भनेर खुसी हुनुहोस् भन्नुभएको थियो ईश्वर। म प्रकाश सरले म त्यो वचन सुनेर खुसी हुन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। कस्ता महान ईश्वर पाएको आज यस्तो जिउँदो ईश्वर पाएर जीवित जीवित काम हाम्रो ईश्वरले गरिसक्नुभयो। हाम्रो शरीरमा आमाको गर्भमा हुँदा सबै रत्न हुने पिताले हामीलाई गर्नुहुन्न र रोग त चङ्गाइ गरिसक्नुभयो, सबै गरिसक्नुभयो पिताले, हरेक कुरा दिनुहुन्छ, पढाइ लेखाइ, धन आय आर्जना, घरमा नभएको मिलमिलाप, अशान्तिलाई हटाएर शान्ति प्रेमको आत्मा दिनुहुन्छ, मिलमिलाप गराउनुहुन्छ, सबै कुरामा ईश्वरले गर्नुहुन्छ। ईश्वरमा भरोसा चाहिँ हामीले गर्नुपर्छ। एउटै ढुङ्गामा खुट्टा टेकेर हामी हिँड्न सक्यौँ भने हाम्रो जीवनमा उन्नति र प्रगति छ। ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। मलाई धेरै आउने इच्छा थियो यहाँ, अस्ति नै भवन बन्दा पहिलो दिन मैले गवाई भन्न पाएको थिएँ, म धेरै खुसी लागेको थियो। ईश्वरको राज्य बढेको छ, हामी चाहिँ अरूको उन्नति देख्दा उ गर्नु हुँदैन भनेर भन्छ नि मान्छेहरू, कति डालिङ गर्नुहुन्छ, तर ईश्वरको राज्यबाट हामी खुसी हुनुपर्छ, अरूको प्रगतिले खुसी हुनु नै हाम्रो प्रगति हो भनेर मान्नुपर्ने छ। यो पनि अगुवाको मुखबाट मैले सुनेको थिएँ। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। अहिलेको जीवनमा पनि कति हालत आएको थियो हजुर। अहिलेको जीवनमा पनि एकदम आफ्नो भएका तीन भाइ छोरा बुहारी त भेडाहरू त्यो सबै 7000 भेडा सबै मरेर नष्ट भएर 40 दिनसम्म एकदम हालत आएर उहाँको घर परिवार सबै नष्ट भएर पनि हालतै हालत आउँदा पनि तँलाई धन सम्पत्तिले पुष्ट पारेको छ र ईश्वर ईश्वर भनेर म्याउ म्याउ गरेर तेरो धन सम्पत्ति सबै सिद्ध्याउँछु, रोडमा ल्याउँछु भनेर त्यो दोस्रोवाला आत्माले परमेश्वरसँग भनेछ र हेरौँला मेरो अघि म मेरो बाहेक अरूको विश्वास पनि गर्दैन, आराधना पनि गर्दैन भनेर उनले त्यति अडित गरेर परमेश्वरले भन्नुभएछ अरे। अनि ईश्वरको आराधना गरेको गरे जति हालत आए नै आओस् ईश्वर तपाईँलाई धन्यवाद छ, धन्यवाद भन्न छोड्दिनँ भनेर आफ्नो साथीहरू आउँदा नि के ईश्वर भन्छौ भनेर मन कमजोर गर्दा पनि अयुबले कहिले पनि मन कमजोर गर्नु भएन अरे, गिराउनु भएन अरे। उहाँले ईश्वरमा मन लगाइरहनु भयो सदा सर्वदा, ईश्वर हजुरलाई धन्यवाद भनिरहनु भएछ अरे। त्यसो गर्दा गर्दा श्रीमतीको मुखबाट दोस्रोवाला आत्मा बोलेको रहेछ। 40 दिनसम्म त्यत्रो घाउ खटेर आफ्नो शरीरभरि घाउ खटेर आउँदा पनि अयुबले कहिले पनि हार खानु भएन, ईश्वरबाट तर्किनु भएन अरे, मन कमजोर गर्नु भएन अरे अयुबले। अनि घाउ खटेर आएपछि तिमी कति ईश्वर ईश्वर भन्छौ, हाँडी फुटाएर कन्याएर पछि आफ्नो जिउभरिको घाउलाई त्यो अयुबले पिता अनि त्यहाँबाट तपाईँ कति ईश्वर ईश्वर भने ईश्वर परमेश्वर भनिरहेको त्यही हाँडी फुटाएर कन्याएर अनि मर भनेर श्रीमतीको मुखबाट शैतानको आत्मा बोलेको थियो अरे। तिमी मूर्ख आइबु जस्तो कुरा नगर, दुःख पाउँदा त ईश्वर नभनी सुख पाउँदा मात्रै परमेश्वर भन्ने हो, म ईश्वर भन्छु, ईश्वर धन्यवाद भन्नु छोड्दिनँ, म ईश्वर भनिरहन्छु भनेर अयुबले भने रे। अनि धन्यवाद ईश्वर, म आमाको कोखबाट रित्तै खाली हात आएँ, खाली हात जान्छु, तैपनि तपाईँलाई धन्यवाद ईश्वर भन्न छोड्नु भएन रे अयुबले। अयुबको जस्तो मन त्यस्तो 40 दिनसम्म हालत आउँदा पनि त्यस्तो गरेर कहिले पनि ईश्वरबाट मन कमजोर गर्नु भएन हजुर। हामीले पनि किन कमजोर मन गर्नु? हामीलाई यस्तो उद्धार छ, सुधार छ, कहीँ जान पर्दैन। संसारको ढोका ढौडा रुँदाखेरि मान्छेहरू एक दुई दिन यसो गरे गर्दै मुखले त ठिक्क पार्दै भित्र ठिक्क भयो भन्ने कति हुन्थ्यो। आफ्नो आफन्तहरूले पनि कति त्यागेको थिए, हामीलाई पनि थाहा छ नि। अहिले त यो भन्न नहुने ईश्वरको सन्तान भयो। कतिले आफ्नै घरबाट पनि धेरै तुच्छ गर्छन् हजुर, नबोल्ने, कति थोको बात लाउने, मलाई धेरै त्यस्तो कुराहरू भएको थियो, नभएको होइन। ईश्वर परमात्माले यो आत्मा चाहिँ मलाई पहिलादेखि बलियो आत्मा दिनुभएको रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। अनि त्यसै गरी त्यस्तो हुँदा हुँदा पछि अयुबको जीवनमा हालत आउँदा आउँदा 40 दिनको दिनमा चाहिँ अयुबलाई परमेश्वर बोल्नु भएछ अरे। अहिले त हाम्रो जस्तो पुत्रको अधिकार पाइन्छ। पहिला हाम्रो म्याडम हजुरले, सुशीला म्याम हजुरले भन्नुभएको मुखबाट मुखारबिन्दबाट भएको गवाई मैले मोबाइलमा हेरिरहन्छु, सुनिरहेको थिएँ। अनि 40 दिनपछि तिमी असत्य गरेर राम्रो हुन्छ भनेर नठान अयुब, तिमीले धैर्य धारण गर, सत्यतालाई तिमीले गरेर बस, धैर्य धारण गरेर बस अयुब, तिमीलाई म साथमा म छु। यो सूर्यमा ताप कसले भर्यो, यो हावा हुरी कसले बनायो, संसारलाई सृष्टि कसले बनायो, हेर त अयुब, तिमी धैर्य धारणलाई गर, सत्यतालाई गरेर बस अयुब, तिमीसँग म छु भनेर परमेश्वरले 40 दिनको दिनमा बोल्नु भएर उहाँको धन सम्पत्ति भेडा 14,000 7,000 भेडा मरेपछि 14,000 भेडा परमेश्वरले दिनुभयो अरे, छोरा पनि छबाई दिनुभयो अरे, घर परिवार सबै सुना भरिपूर्ण ईश्वरले बनाउनु भएछ अरे क्या अयुबलाई। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। म भन्न त्यति आउँदैन हजुर, म त त्यो इतिहासमा लिडर भएर गएको थिइनँ त, म त बच्चा जस्तो भएको थिएँ क्या, मलाई त नाच्न मन पनि लागेन, कस्तो कस्तो अड लागे जस्तो भयो क्या। त्यहाँ माथि आएपछि ईश्वरको शक्ति हुँदो रहेछ नि त्यस्तो। तल बस्दा त ओहो म कस्तो न कस्तो जस्तो लाग्थ्यो, माथि गएपछि म त सानो बच्चा भएको जस्तो फिल गरेँ। पिता पनि हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। मलाई त्यस्तो फिल भयो होला नि, तल बसी जस्तो खुल्ला त किन हुन्थ्यो नि, माथि आएपछि ईश्वरले यो हामी फुलमाला लाउँदै खाता लाउँदै ठुलो होइन, हामीलाई ईश्वरले चाहिँ जिम्मेवारी पुरा गर्न दिनुभएको के। यसले चाहिँ भाइ मेरो महिमा गर्छ, यो चाहिँ मेरो काम गर्छ भनेर ईश्वरले रोज्नु भएको, चुन्नु भएको, हामीले रोजेर हाम्रो रहरले होइन हजुर, ईश्वरले नै रोज्नु भएर अनि लिडरको रूपमा चुन्नु भयो। पितालाई करोड करोड धन्यवाद छ यसमा पनि गुरु मसीह येशूको नाममा। परमेश्वर यति महान हुनुहुन्छ, सत्य ईश्वर, एकमात्र ईश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ ईश्वर। तिमीलाई कालको महाकालबाट पनि तिमीलाई उठाउनेवाला म छु, म बचाउनेवाला म छु, दसैँ दिन मृत्युको मुखमा पुग्दा उठाउनेवाला म छु भन्ने हुने ईश्वर, तपाईँलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। उठाउनु भयो नि त हजुर, हामीलाई त उठाउनु भयो नि त ईश्वरले, त हामी सबैलाई उठाएर त आउनु भयो नि होइन हजुर? सबैलाई ईश्वरले उठाउनु भयो नि त, उठाएर त यसरी आउनु भयो नि। ईश्वरको वचन कति सत्य रहेछ, उद्धार पाइन्छ, सुधार पाइन्छ, खुसी मिल्छ भनेर आउनुभएको होइन हजुरहरू? रमाइलोको लागि हिँडेको त हामी होइन, हामीलाई त ईश्वरले बोलाई बोलाई नाम काटेर चुनेर ल्याउनु भएर हामी यहाँ आइपुग्यौँ। त ईश्वरको योजना थियो आज पनि यहाँ आउनु। म उता गएर बसिरहेको थिएँ, म्याम हजुर उता जानुपर्छ गुन्डुमा भने, हुन्छ हजुर म जान्छु म्याम भने, अरूलाई पठाउँदा भन्दै हुनुहुन्थ्यो, होइन म जान्छु भनेर म खुसी भएर हिँडेँ। ईश्वरले खटाएको काममा किन नाइ भन्ने, जान्छु भनेर म खुसी भएर हिँडेँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। आफ्नैबाट आएको शाखा जान मन पनि लागेको थियो, म्यामको धेरै म्यास पनि लाग्थ्यो, याद आउँथ्यो, कहिले कहिले युट्युबमा हेरिरहेको थिएँ म, हेर्थेँ। अब त्यसरी लिडर भएपछि जाँदा हिँड्नु भएन, अनुशासनमा बस्नु पर्यो। हामी पनि ईश्वरले चुनेको सन्तान भएपछि ईश्वरको अनुशासनमा पनि बस्न जान्नुपर्ने रहेछ भनेर अनि म मनमा सोचेको थिएँ, तैपनि म जाने कुरै भएन। पठाउनु भयो नि एक दिन त मलाई ईश्वरले चुन्नुहुन्छ गुन्डुमा नि म जान्छु भने यो त मैले मनमा बनाएको थिएँ। मैले बनाउनु भन्दा नि मेरो पिताले बनाइसक्नु भएको छ हिजै। ईश्वरको योजना, ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाम। ईश्वर कति महान हुनुहुन्छ, ईश्वरमा हर कुरा सम्भव छ। आज क्यान्सर जस्ता, ब्लड क्यान्सर भएका, पाठीघर क्यान्सर भएका, किडनी फेल भएका, यस्ता यस्तालाई जम्मैलाई बचाउनु भयो। 20 वर्षसम्म मैले अक्सिजनको औषधि तान्थेँ हजुर, अहिले केही दिनु पर्दैन। खोइ त मेरो सास फेर्न सक्ने योग्य पिता परमात्माले भलाचङ्ग राख्नु भएको छ त। हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको। ईश्वरले सबै थोक गर्नुहुन्छ। अक्सिजन दिनुपर्छ तिमीलाई, तिमी मर्छौ भनेर भन्नुहुन्थ्यो। म त झन् धेरै मान्ने भइसकेँ। पिता परमेश्वरले कस्तो राम्रो आयु दिइसक्नुभयो, झन् शक्ति सामर्थ्य दिनुभएको छ। अहिले झन् 16 वर्ष जीवन फर्काइसक्नुभयो मेरो पिता परमात्मा परमेश्वरले, यस्तो शक्ति दिनुभएको छ ईश्वरले। अहिले त मुरीको धोक्रो बोकेर हिँड्ने जस्तो लाग्छ मलाई, सबै आँट आउँछ। भर्याङ उक्लिन गाह्रो हुने मान्छे मै त हो नि। जाडोभरि मैले तातो पानीको बाफ लाएर बस्थेँ, मलाई यति तातो पानी खाएर बस्नु पर्थ्यो। खाना मन त चिसो पानी खान मन लाग्थ्यो, हरेक कुरा खानेकुरा थिएन मेरो लागि। फलफुल पानी खान नहुने, केही खान नहुने, चिसो पानीमा खान नहुने, केही खान नहुने, चिसो खान नहुने, खानेकुरा त केही पनि खान नहुने, खालि औषधि मात्रै खान हुने पारेको थियो नि दोस्रोवाला आत्माले।
अहिले सबै थोक खाना हुने पनि भयो। 3 वर्षसम्म मैले घाँटीको उपचार गरेको थिएँ, भएन थिएन। जुन दिन ईश्वरमा विश्वास गर्दै गएँ, ईश्वरले चट्टै पारेर भला चङ्ग पार्नु भएको छ। ईश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। अहिले कुनै कुरा खाना नाइ भन्नु पर्दैन। अहिले आइस पनि खान्छु, बरफ पनि खान्छु, फ्रिजमा राखेको तरकारी पनि सबै खाने योग्य भएँ म। ईश्वर परमात्माले बनाउनु भएको यो योग्य पनि मैले बनाएको होइन। यो खुसी पनि हजुरकै हो पिता, हजुरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। हामीले गरेर पाउने खुसी होइन, ईश्वरले गर्दा खुसी पाइँदो रहेछ। ईश्वरमा मन दिएर हेर्दाखेरि ईश्वरले जति मन दिँदाखेरि आफ्नो बाबुआमालाई भन्दा पनि तिमीले प्यार बढी चाहिँ ईश्वरमा गर, अनि मात्रै तिमीले ईश्वरबाट आशीर्वाद पाउँछौ भनेर ईश्वरले भन्नुभएको छ। हामीले त्यसै मन बनाएर अघि बढ्यो भने सबै सम्भव भन्ने असम्भव कुरा केही छैन हजुर, सम्भव छ सबै कुरामा। ईश्वरले, म त केही जान्दैन थिएँ हजुर, पहिला त म यो माइक बोक्दा पनि थरथर काम्थेँ, बोल्न जान्दैन थिएँ, केही गर्न जान्दैन। मैले टेटस जाँदाखेरि पनि बोल्न तिनपल्ट सकिनँ, मैले गवाही भन्नै सकिनँ। म कतिपल्ट रोएर एकदम विह्वल भएँ, म त्यस्तो मनै सम्हाल्न सक्दिनँ थिएँ म। अहिले त ईश्वरले मन पनि कन्ट्रोल सम्हालिसक्नुभयो। रुन्छु भने नि आँसु नै आउँदैन हजुर, के गर्नु? ईश्वरले यति आनन्द बनाइसक्नु, म त तिम्रो आँसु भैँसम्म नझरेस्। हे ईश्वर पिता, तपाईँको वचनै रहेछ, वचनले नै कस्तो आनन्द भएको, तिम्रो आँसु भैँसम्म नझरेस्, दुःखको आँसु नझरेस्, झरे पनि सुखको आँसु झरेस्, तैपनि भैँसम्म नझरेस् भन्नुभएको थियो पिताले, तर झर्दैन भने रुँ भने आँसु नै आउँदैन हजुर। अहिले आयो भने आँखामा खुसीको अलिकति आउँछ, त्यहाँबाट भैँसम्म जाँदैन। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। ईश्वर परमात्मा मेरो, मैले यति नै होला गवाही, कति बिर्सेँ कि के गर्ने, बिर्स्यो भने सबै अब आइसक्यो। पिता परमात्मालाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा। म सानो भजन भन्छ होइन। हे किन गाह्रो ईश्वरको नाम बोल्न, उनकै महिमा गर्नु छ टोल टोलमा। किन गाह्रो ईश्वरको नाम बोल्न, उनकै महिमा गर्नु छ टोल टोलमा। उनकै महिमा गर्नु छ टोल टोलमा। चाहिँदैन धन, चाहिँदैन कानमा सुन, दिनुहोस् ईश्वर घर घरमा चाहिने नुन। चाहिँदैन धन, चाहिँदैन कानमा सुन, दिनुहोस् ईश्वर घर घरमा चाहिने नुन। दिनुहोस् ईश्वर घर घरमा चाहिने नुन। तिमी रोगी थियौ, दुर्बल थियौ, उद्धार गर्नुभयो। रोगी थियौ, दुर्बल थियौ, उद्धार गर्नुभयो। अज्ञानी थिएँ, अन्जान थिएँ, बुद्धि भर्नुभयो। अज्ञानी थिएँ, अन्जान थिएँ, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो। तिमी मेरो माता पिता, तिमी परमधाम। तिमी मेरो माता पिता, तिमी परमधाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम। ईश्वर तिम्रो काम। ईश्वर मनमा छन्, वनमा होइन। ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा आमेन। हजुर, भजन भनेर अलिक खुसी हुनुहोस्। मुख ड्याम्म पारेर बस्नुहोस् न, निद्रा लाग्यो कि।
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले दिनुभएको महान महान गवाही, परमेश्वरको स्वर्गको वाणी वचन छरेर जानुहुने शोभा कट्टल म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि गवाही प्लस वचनकै समय रहेको छ। गवाही प्लस वचनको निमित्त यसै शाखाका लिडर पवित्र म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद गर्छु मसीह येशूको नाउँमा।